नमस्ते, म पवन खड्का यहाँ समक्ष मादलको नयाँ लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसन ऐना हेरेर भन्ने पुरानो लोक दोहोरी गीतमा आधारित छ, जुन 6/8 बिटमै छ र 6/8 बिटका प्याटर्नहरू प्रयोग गरेर यो बजाउन सकिन्छ। ती प्याटर्नहरूमध्ये हुन त अरू अरू जुनसुकै प्याटर्न बजाए पनि मिल्छ, तैपनि ती प्याटर्नहरूमध्ये दुईवटा प्याटर्न र एउटा रोल, एउटा कार्ड चाहिँ यो गीतको लागि आज म यहाँहरूलाई सिकाउन गइरहेको छु। यसको आधारमा यहाँहरूले यो गीत बजाउन सक्नुहुनेछ। पहिला कार्डको बारेमा कुरा गरौँ। रोलको लागि सजिलो, इजी, एकदम सजिलो रोल। 6 काउन्ट, 1मा मादलको ठुलो भागमा, 2मा मादलको सानो भागमा, 3 भन्ने मात्रै, 4मा फेरि मादलको सानो भागमा, के ठुलो भागमा, अनि 5मा फेरि मादलको सानो भागमा। यसरी 1मा ठुलोमा, 2मा सानोमा, 4मा ठुलोमा, 5मा सानोमा, 1 2 3 4 5 6। 3 र 4मा चाहिँ न, 3 र 6 चाहिँ भन्ने मात्रै। 1मा ठुलोमा, 2मा सानोमा, 4मा फेरि ठुलोमा, 5मा सानोमा, 3 र 6 चाहिँ भन्ने मात्रै। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसरी यसलाई अब 1 2 1 2 भनेको भयो, 3 3 भनेको भयो, जसरी बुझे पनि भयो। मुख्य चाहिँ काउन्टमा जसरी गर्नु, 3 र 6मा चाहिँ भन्नु मात्रै। यो काट भयो। अब पहिलो भागको गीतमा चाहिँ 1मा मादलको ठुलो भागमा, 1मा मादलको ठुलो भागमा, 2 भन्ने मात्रै, 3मा मादलको सानो भागमा, 4मा म्युट गर्ने ठुलो भागमा, दुईटामा म्युट गर्ने हुन्छ, 4, अनि 5मा फेरि सानो भागमा, 6 भन्ने मात्रै। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। 1मा ठुलो भागमा, 2 भन्ने मात्रै, 3मा सानो भागमा, 4 दुईटै हातले म्युट गर्ने आवाजले रोक्ने, दुईटै हातले रोक्ने, 5मा मादलको सानो भागमा आवाज निकाल्ने, 6 भन्ने मात्रै। र सानो भागमा हान्दाखेरि सकेसम्म सम्भव भएसम्म यहाँहरूले चोरी औँला प्रयोग गर्नुहोला, चोरी औँलाले मात्रै हान्ने कोसिस गर्नुहोला। अनि म्युट गर्दाखेरि, रोक्दाखेरि चाहिँ यो तिनवटा औँलाले, चोरी औँला बाहेक औँलाले रोक्नुहोला। चारवटाले रोक्दा पनि हुन्छ, तैपनि जसरी सजिलो हुन्छ त्यसरी आवाज निकाल्नुहोला अथवा रोक्नुहोला। यो चाहिँ पहिलो भागको गीतको लागि हो। अब दोस्रो भागको गीतको लागि चाहिँ मादलको मुख्य 6/8 को मुख्य बिट, लेसन 3, 1 2 3 4 5 6। 1मा मादलको ठुलो भागमा, 2 भन्ने मात्रै, 3मा सानो भागमा, 4मा म्युट गर्ने मादलको सानो भागमा, 5मा फेरि ठुलो भागमा, 6मा मादलको सानो भागमा। मादलको लेसन 3 मेन बिट 6/8 को। अब एकचोटि गीतमै प्रयोग गरेर हल्का।